दर्शक नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई नेपाली पोडकास्ट विथ किरणमा। चाहिँ आज चाहिँ मेरो पहिलो दिन हो होइन। मैले चाहिँ अस्ट्रेलियाबाट चाहिँ होइन जति जे भए पनि सबै साथीभाइहरूलाई चाहिँ मेरो प्रोग्राम मार्फत चाहिँ साथीभाइको सुख दुःखका कथा व्यथाहरू चाहिँ तपाईँहरूको सामु ल्याउने कोसिस गरिरहेको छु होइन। अब हेरौँ कहाँसम्म पुग्नेछ हाम्रो जर्नी अनि तपाईँहरूलाई कतिको मनपर्नेछ, किनकि अस्ट्रेलियामा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको रियल लाइफको बारेमा चाहिँ मैले तपाईँहरूको सामु ल्याएर चाहिँ यो कुराहरू चाहिँ मेरो पोडकास्ट माध्यमबाट चाहिँ तपाईँहरूको सामु ल्याउँदैछु। तपाईँहरूलाई मनपर्छ भने तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई होइन। अब अरू त केही भन्न चाहन्न, किनकि यो पहिलो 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 च्यानल हो मेरो चाहिँ होइन। मैले चाहिँ फर्स्ट टाइम यो ट्राई गरेको छु। मैले धेरै चिजहरू लाइफमा देखिरहेको छु। सबैजनाहरू चाहिँ सेलिब्रेटीहरू यो ऊ भन्दै चाहिँ उनीहरूको चाहिँ सबै चिज चाहिँ जीवनको बारेमा या उनीहरूको जीवन भोगाई राम्रो नराम्रो सबै कुराहरू भनौँ न, यसरी चाहिँ उनीहरू सबैजना चाहिँ अब यो कुराहरू गरिरहेको हुन्छ क्या। अनि उनीहरूकै मात्रै चाहिँ पोडकास्टमा चाहिँ इन्टरभ्यूहरू सबै थोक लिइरहेको हुन्छ। अनि हामी जस्तो नर्मल मान्छेहरूको बारेमा चाहिँ कसैले पनि जान्न खोज्दैन, किन सेलिब्रेटी मात्रै मान्छे त उनीहरू मात्रै ठुलो त होइन होला, किन आम जनताहरू नै हामी जस्तो मान्छे पब्लिकहरू नै उनीहरूलाई सपोर्ट गरेर उनीहरू उहाँ पुगेका छन् होइन। अब भनेपछि चाहिँ मैले चाहिँ कुन धारणाले चाहिँ यो प्रोग्राम चाहिँ चलाउन खोजेको छु भने, मैले यो खोल्नुको उद्देश्य चाहिँ के हो भने चाहिँ म जस्तै तपाईँ हामी जस्तै मान्छेहरूको जीवन कसरी चाहिँ चलिरहेछ अनि के भइरहेछ। सबैले मान्छेले भन्छन् विदेशमा छ होइन, राम्रो रकम कमाइरहेको छ, करोडौँ कमाएको छ भन्छन्, कसरी कमाएको छ, के गरी कमाएको छ, त्यो कसैलाई पनि थाहा छैन। त्यही भएर चाहिँ जीवनको बारेमा चाहिँ यथार्थ कुराहरू चाहिँ बताउनको लागि या तपाईँहरूलाई पनि थाहा दिनको लागि चाहिँ मैले यो प्रोग्राम चलाएर चाहिँ बस्न खोजेको हो होइन। अब तर यही हिसाबले चाहिँ अब तपाईँहरूले नराम्रो सोच्नुहुन्छ भने छुट्टै कुरो, तर यथार्थ कुरा चाहिँ के छ भनेर चाहिँ आम जनताहरूको बारेमा चाहिँ यथार्थ कुराहरू चाहिँ तपाईँहरूको सामु ल्याउनको लागि चाहिँ मैले ट्राई गरिरहेको छु। प्लिज साथ सपोर्ट दिनुहोला। म जस्तै अनि तपाईँहरू जस्तै धेरै मान्छेहरू चाहिँ विदेशिनु परेको छ। कोही रहरले विदेशिया छन्, कोही करले विदेशिया छन् होइन र। भन्नुको मतलब चाहिँ के हुन्छ भने चाहिँ सबैजनाको जीवनस्तर या जीवनशैली एउटै हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो प्रोग्राम स्टार्ट गरेको। धेरैको मनमा चाहिँ धेरै कुराहरू खेलिरहेको हुन्छ, उनीहरूले चाहिँ आफ्नो जीवनको बारेमा कतै पनि गएर चाहिँ भन्न नपाएको देख्दाखेरि चाहिँ मैले यो प्रोग्राम स्टार्ट गरेको हो। प्लिज तपाईँहरूको सपोर्ट चाहिएको छ र आज मैले लिएर आएको छु मसँग एकजना प्यारो मेरो भाइ, अत्यन्तै मिल्ने भाइ, हामीसँगै कार्यरत छौँ अस्ट्रेलियामै। र उहाँको जीवनको बारेमा अब भन्नुपर्दाखेरि चाहिँ उहाँले चाहिँ नेपालबाट आउँदाखेरि के गर्नुभयो, नेपालमा बस्दाखेरि के गर्नुहुन्थ्यो भन्ने बारेमा, अनि यहाँ आएर चाहिँ के कस्तो जीवनशैली भोगिरहनु भएको छ भन्ने बारेमा चाहिँ कुराकानी गर्ने चाहिँ तपाईँहरूको सामु। तपाईँहरूले चाहिँ राम्रोसँग उहाँको बारेमा चाहिँ बुझेर मात्रै तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, किनकि उहाँको जीवनशैली चाहिँ यथार्थ बारेमा चाहिँ उहाँले चाहिँ मसँग कुरा गर्छु भनेर भन्नुभयो भएर चाहिँ मैले आज नेपाली पोडकास्ट विथ किरणमा चाहिँ लिएर आएको छु। प्लिज स्वागत गर्नुहोला तपाईँहरूले पनि, अनि म पनि स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ तपाईँलाई नेपाली पोडकास्ट विथ किरणमा।
नमस्ते, मेरो नाम चाहिँ श्रवण रिजाल। म चाहिँ हालचालै बालराट सरेको एक वर्ष भयो। म चाहिँ हाम्रो किरण दाजुको एकदम मिल्ने भाइ र हामी साथै कार्यरत पनि छौँ एक वर्षदेखि। म चाहिँ नेपाल हेटौँडाबाट आएको। जे होस् जिन्दगी राम्रै चलिरहेछ, कति ठक्कर खाइयो, कति दुःख व्यथा आफ्नै छ। प्लस अब सबैको आफ्नो स्ट्रगल हुन्छ अस्ट्रेलियामा। जुन हिसाबले किरण दाईले मलाई एकदम गोल्डेन अपर्च्युनिटी दिनुभयो यो पोडकास्टमा बोलाएर आफ्नो कुराहरू राख्न, त्यसमा म एकदम किरण दाजुको लागि एकदम प्रशंसा गर्छु। जुन हिसाबले अब 5 दिन काम 2 दिन बिदा त्यसरी मिलाएर जसरी किरण दाईले इफोर्ट लगाइरहनु भएको छ आफ्नो तर्फबाट यो पोडकास्टको लागि, त्यसको लागि पनि म एकदम भित्रदेखि नै दाईको एकदम सम्मान गर्छु। जे होस् अस्ट्रेलियामा अब गरिरहेको छु, कहाँसम्म पुगिन्छ हेरौँ।
ओके, ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब कुरा चाहिँ स्टार्टिङमा नै धेरै नै गर्नुभयो।
हजुर दाइ।
अनि भाइलाई चाहिँ मैले एउटा कुरा सोध्न चाहन्छु कि भाइ चाहिँ कहिले अब नेपालबाट चाहिँ अस्ट्रेलिया आउनुभयो होइन, अब कुन सिलसिलामा आउनुभएको थियो, यो बारेमा के तपाईँ मलाई भन्न सक्नुहुन्छ त?
दाइ, डेफिनेटली। म चाहिँ अस्ट्रेलिया आएको लगभग 3.5 वर्ष भयो। म चाहिँ जनवरी 2022मा आएको थिएँ अस्ट्रेलिया। मेरो चाहिँ त्यो बेला अब भिजाको लहर एकदम लामो लामो त थिएन, त्यो भिजाको लहर एकदम सबैको भिजा लाग्ने स्थिति थियो त्यो बेला। पिटीमा कम मार्क्स ल्याए पनि जे होस् हाम्रो धेरै धेरै कम कम मार्क्स ल्याउने साथीहरूको पनि भिजा लागेको त्यो बेला। अनि मैले चाहिँ पहिल्यैदेखि अप्लाई गरिरहेको थिएँ है अस्ट्रेलियाको लागि। अनि जे होस् अस्ट्रेलियाको अब यताउति फाइनेन्सियल डकुमेन्ट सबै कुरा मिल्यो भगवान्को कृपाले। अनि त्यसपछि म चाहिँ अस्ट्रेलिया आएँ। त्यही हो दाइ, जनवरी 2022मा म अस्ट्रेलिया ल्यान्ड भएँ। अनि अस्ट्रेलिया ल्यान्ड भएर अब आफ्नो मेरै दिदी भेनाहरू हुनुहुन्थ्यो, अब म दिदी भेनाकोमै बसेँ 1-2 महिना। त्यस्तै त्यस्तै भयो दाजु।
ओके, अनि मलाई अर्को कुरा चाहिँ सोध्नु मन लाग्यो यार, भाइ त अलि कलिलै हुनुहुन्छ होइन, भर्खरकै हुनुहुन्छ होइन, अनि अब पढ्दा पढ्दै अनि तपाईँ नेपालमा चाहिँ के गर्नुहुन्थ्यो?
हजुर दाइ, हजुर, एकदम। नेपालमा त मैले भर्खर 12 पास गरेको थिएँ है त्यो बेला। अनि त्यसपछि बिएससी जोइन गरेको थिएँ। बिएससी जोइन गरेर जे होस् एक सेमेस्टर मेरो सकिनै लागेको थियो। अनि एक सेमेस्टर सकिनै लागेको बेला बेलै अब अस्ट्रेलियाको पनि अब त्यो बेला त्यस्तै खालको एउटा ट्रेन्ड थियो भनौँ न, ट्रेन्ड थियो। प्लस अब त्यही हो, आफ्नो दुःख व्यथा सबै हुन्छ। अनि त्यसपछि त्यस्तै त्यस्तै भएर अब अस्ट्रेलिया आइयो दाइ, त्यस्तै छ।
ओके, ल अब यो कुरो त सबै कुरा भइहाल्यो होइन। अनि तपाईँले अब सबैले सोधिरहने नै यो क्वेसनहरू सोध्न मन लाग्यो भाइलाई चाहिँ होइन।
एकदम दाइ, सोध्नु न।
ओके भाइ, अनि तपाईँ चाहिँ अस्ट्रेलिया आएर चाहिँ पहिलो जब चाहिँ के गर्नुभयो? यो सबैले सोधिरहने शब्द हो है।
म अस्ट्रेलिया आएर पहिलो जब दाइ मैले क्याफेमा किचन ह्यान्ड गरेको थिएँ दाइ, डकल्यान्ड्समा किचन ह्यान्ड गरेँ। अनि त्यसपछि अब म पनि सुरु सुरुमा नयाँ नयाँ थिएँ, तब मैले त्यहाँ 1-2 हप्ता काम गरेँ। अनि त्यसपछि यताउति पेहरू अलिकति जे होस्, अब म त्यो ठाउँको नाम लिन्न दाइ, पेहरू अलिअलि कम भयो। अनि त्यही हिसाबले मैले पनि जे होस् त्यो बेला अब काम हामी आएको बेला चाहिँ काम एकदम पाउने बेला थियो दाइ त्यो बेला चाहिँ। अनि त्यसपछि काम अत्यन्तै पाउने बेला थियो। अनि त्यसपछि स्यामले म 2022 जनवरीमा आएको दाइ।
2000 कतिमा आउनुभयो? ओके,
अनि जनवरीमा आएको, जे होस् म दिदी घर 2 वर्ष बसेर वागा वागामा अनि ब्याक टु मेलबोर्न भएको थिएँ, किनभने मार्चमा मेरो तपाईँको स्टडी स्टार्ट हुन लागेको थियो। अनि त्यसपछि त्यही सिलसिलामा अब मैले त्यहाँ काम गरेँ। अनि त्यसपछि जे होस् 2-3 हप्ता काम गरेँ। अनि पे पनि अलिकति कम भयो जस्तो लाग्यो। अनि त्यसपछि मैले स्याम नेपाली भन्ने एउटा चर्चित नेपाली पेज छ।
नेपाली समाजको एउटा हो,
हजुर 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 पनि अब मेलबर्न त्यत्रो बस्नु भएको, हजुरलाई अभियसली थाहा नै छ होइन, थाहा छ होइन।
बस्यो, अलिअलि थाहा छ होइन, खासै धेरै त होइन, हामी पनि त्यहाँभित्र चाहिँ इन्भल्भ चाहिँ भइएन, तैपनि त्यहाँ चाहिँ धेरै जबहरूको चाहिँ अपर्च्युनिटी पाउँछ भन्ने कुरा चाहिँ सुनेको थिएँ होइन।
होइन होइन दाइ, एकदम एकदम
अनि देखेँ पनि थिएँ मैले। अहिले पनि मेरो चाहिँ अब पेजमा चाहिँ लाइक मैले पनि अहिले पनि फलो गरेर राखिरहेको छु कि त्यहाँ।
होइन। ए हो नि दाइ, अब कतिखेर के गर्छ थाहा हुन्न होइन तपाईँको। अनि त्यसपछि एकदम धेरै काम थियो। अनि कार्लटन भन्ने ठाउँ छ एउटा मेलबर्नको। अनि मेलबर्नको कार्लटन भन्ने ठाउँबाट एउटा इटालियन रेस्टुरेन्टबाट मलाई भाँडा माझ्न बोलायो। त्यो ठाउँ चाहिँ जे होस् बिजी ठाउँ नै थियो। अनि त्यसपछि त्यहाँ भाँडा हानियो 1-2 महिना। अनि त्यसपछि त्यहाँ भाँडा हानेर अनि बिस्तारै अब आफूलाई प्रोग्रेस गर्नलाई अब भाँडा हानियो, अब अलिकति अघि बढ्नु पऱ्यो भनेर अनि म साउथ यारातिर लागेँ दाइ। मेरो यात्रा साउथ यारातिर गयो।
ओके,
अनि त्यहाँ पनि त्यही हो, भाँडा हान्न थालेँ। प्लस बिस्तारै अब सेफहरूको अन्तर्गत मैले बिस्तारै कस्तो छ त किचनको प्रोसिजर यताउति सबै बिस्तारै बुझ्न थालेँ। प्लस मैले पनि अब म आएको चाहिँ आइटीमा दाइ। अनि आइटीमा आएर चाहिँ मैले बिस्तारै अब अस्ट्रेलियाको वर्क कल्चर प्लस पिआर पाथवेहरू बुझ्दै जाँदा चाहिँ सबैबाट रिकमेन्डेसन मैले कुकरीको नै पाएँ। अनि बिस्तारै मैले बुझ्दै जाँदा अनि त्यसपछि कुकरीतिरै आफ्नो ध्यान दृष्टि गरेँ। अनि त्यो हुँदाहुँदै दाइ अहिले तपाईँको माझ छु दाइ।
ठिक छ भाइ, यार दामी मन पऱ्यो होइन। अब लाइफमा अब दुःख सुख सधैँभरि भइरहन्छ होइन। अब तिमी भर्खर स्ट्रगल लाइफको चाहिँ सुरुवातमा छौ।
हजुर दाइ।
अब हामीले पनि त अब नर्मली त अब यो अस्ट्रेलिया आउँदाखेरि चाहिँ अब नर्मली भन्नुपर्दा मैले पनि धेरै दुःख पाएको थिएँ होइन। अब त्यो भनेर त साध्य नै हुँदैन, तर भाइहरूको कुरा सुन्दा पनि अब not bad होइन, त्यो हुन्छ क्या, सबैजनालाई भइरहने कुरा हो।
होइन दाइ, अनि हजुर यसो यसो
अब तपाईँले चाहिँ अब अहिले भर्खर भन्नु पऱ्यो भने चाहिँ तपाईँ जस्तो मान्छेहरू धेरै मान्छे आउनु भएको छ यहाँ आएर होइन, अब दुःख धेरै पाउनु भएको छ।
हुन्छ दाइ।
सबैजनाले भन्छ विदेश विदेश भन्छ होइन, अब अस्ट्रेलिया अमेरिका भनेर जस्तो होइन, यो नामै काफी छ भनेर, तर यहाँभित्रको कथा व्यथा चाहिँ कसैलाई पनि थाहा छैन क्या।
हजुर दाइ, यसो झझल्को त आयो होला नि दाइ तपाईँलाई मेरो यसो हल्का त्यो सुनेर हजुर पहिलोचोटि आउनु हुँदा?
एकदम एकदम झगलको आयो। अब म त अझै भाइ त स्टुडेन्ट भिसामा आएको होइन, म चाहिँ स्टुडेन्टबाट पनि अर्कै अब एउटा टेक्निकली अर्कै इस्यु छ मेरो म आउनु कारण चाहिँ होइन।
हजुर हजुर
यो देशमा म त एज अ यो कन्ट्रीमा चाहिँ छिरिसकेपछि मैले पनि अब स्टडी गर्नै पऱ्यो, मेरो लाइफलाई चाहिँ अब यहाँसम्म पुऱ्याउनलाई चाहिँ मैले पनि पढेरै आइपुगेँ हो होइन, पढ्न छोड्नुहुन्न।
हजुर दाइ, एक्ज्याक्टली गर्नै पऱ्यो नि दाइ। हो नि दाजु, एकदम।
अनि भाइको पढाइ चाहिँ कम्प्लिट भयो कि अझै बाँकी नै छ?
मेरो डिप्लोमा इन हस्पिटालिटी म्यानेजमेन्ट भर्खरै जे होस् 7-8 महिना अगाडि कम्प्लिट भयो दाजु। मैले सर्ट 3, सर्ट 4 अनि डिप्लोमा कुकरीमै गरेँ। अनि त्यसपछि जे होस् हुन चाहिँ म आइटीमा आएको दाजु, यतातिर लागेर मेरो जे होस् लास्टमा चाहिँ कुकरीमै आउनु पर्यो दाजु।
ओके, लास्टमा आएर चाहिँ कुकरीमा आउनु पऱ्यो। यहाँ अस्ट्रेलिया हुने नै अरू केही पनि होइन भाइ, नर्मली भन्नु नै पर्दा होइन, जो पनि अब IT भन्छ, त्यो अब अरू अरू सेक्टरहरू एकाउन्टिङहरू भन्छ, सबै चिजहरूमा आइरहेको हुन्छ नि होइन।
हजुर दाइ, एकाउन्टिङ। हजुर दाइ,
उनीहरू सबैजना चाहिँ इन अफ the time पिआर पछि भन्ने बित्तिकै चाहिँ उनीहरू सर्लक्क लाएर कुकरीमा चाहिँ ट्रान्सफर भइहाल्छ होइन।
हजुर दाइ। हो नि, मलाई चाहिँ के लाग्छ भने दाजु, पिआर भने चाहिँ यो हाइराकी के यहाँनिर छ जस्तो लाग्छ कि जो पनि जो यो एउटा हाइराकी भयो, जो पनि एउटा ल्याडर बनाएर त्यो चढ्न खोज्छ जस्तो लाग्छ कि दाजु मलाई चाहिँ।
हो हो, यथार्थ त्यही हो, किनकि सबैजना चाहिँ अहिले जति पनि स्ट्रगल गरिरहेका छन् होला, आफू नेपालबाट आउँदाखेरि चाहिँ अब बुवा मम्मीको पैसा लगानीहरू हुन्छ नि, अब ऋण धन हुनेको त अब आफ्नो पर्सनल प्रपर्टीहरू या आफ्नो पर्सनल पैसा लगानी गरेर आउँछ, उनीहरूले त ऋण धन गरेर आएको हुन्छ नि त।
हजुर दाजु, हो नि दाजु,
उहाँहरूको लाइफको चाहिँ कुरो गर्नुपर्दा चाहिँ धेरै दुःख गरेर उहाँ बुवा मम्मीहरू एउटा पीडामा हुनुहुन्छ, यहाँ आएर अब आफ्नो छोराछोरीहरू चाहिँ अर्को पीडामा हुन्छ कि आयो भाँडा हान्यो, भाँडा हान्ने काम पनि पाउनु गाह्रो छ भाइ होइन, यथार्थ त त्यही हो नि त।
हो नि दाजु, गाह्रो दाजु। त्यो त्यही हो नि दाइ, त्यही सन्दर्भमा म एउटा कुरा गाँस्न चाहन्छु अब भर्खरै होइन।
अँ सुनाउनु
हामी त धेरै लकी दाइ, हामी जस्ट आफ्टर कोभिड आयो होइन, त्यो बेला मान्छेहरू पनि अब इटालियनहरू युरोपियनहरू कति आफ्नो देश कोभिडको कारणले गर्दा फर्किनु परेको थियो त्यो बेला होइन।
हो।
अनि त्यो बेला मान्छे धेरै थिएन, सप्लाई एन्ड डिमान्डको त्यो के अरे तपाईँको पुरै अपोजिट थियो कि त्यो बेलाको, डिमान्ड धेरै सप्लाई कम थियो त्यो बेला होइन।
अँ
अनि त्यसपछि जे होस् हामीले टक टक काम पायौँ त्यो बेला होइन। अब if in case हाम्रो भिनाजुहरूको कुरा गर्छु, हाम्रो भिनाजुहरू 2008मा आउनु भएको दाजु होइन।
अँ हो
त्यो बेला र अहिलेको Australia totally different for the immigration है।
अँ
भर्खर आउने जो हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू होइन, अथवा मेरो मभन्दा ठुला दाहरू जो मास्टर्सलाई आउनुहुन्छ, अहिले अस्ट्रेलियाको सिनारियो डिफ्रेन्ट छ। अहिले अस्ट्रेलियाले त एकदमै कडाइ कडाइ गरिरहेछ है। हाम्रो भिनाजुहरूले के भन्नुहुन्थ्यो भने त्यो बेला केही हुन्थेन यस्तो इन्टरनेटको एकदम ठ्याप्प थियो त्यो बेला, केही थिएन इन्टरनेटहरू होइन। हाम्रो भिनाजुहरू रेजुमे प्रिन्ट गर्ने अनि जुन जुन वर्कसपहरू सपहरू हुन्छ रेस्टुरेन्टहरू हुन्छ त्यता बाँड्दै हिँड्नुहुन्थ्यो भिनाजुले भन्नुभयो मलाई। अनि त्यसपछि कहाँ धेरै भाँडा छ, रेजुमे बाँड्दै हिँड्ने त, कहाँ धेरै भाँडा छ त्यहाँ गएर हेर्ने होइन।
हो, रेसिपी बाँड्दै हिँड्ने
ओहो बिजी ठाउँ छ, अब त्यहाँ धेरै भाँडा छ भने चाहिँ ओहो यहाँ चाहिँ जब पाउला भन्ने त्यो सोच्नुहुन्थ्यो अरे के भिनाजुहरूले।
हो त, हो नि।
हो नि, हो नि, त्यही थियो कि। अब अहिले त भास्ट डिफ्रेन्स छ। अब अहिलेको प्राय अब जुन क्युलिनरीमै कुरा गर्दाखेरि पनि अहिले जो सेफहरू हुनुहुन्छ प्राय होइन, अब पहिला ओल्ड स्कुल सेफ र अहिले न्यू स्कुल सेफमै कति धेरै फरक छ। पहिला म मान्छु यो कुरा, पहिलाको मान्छेहरूले धेरै धेरै नै स्ट्रगल गर्नुभएको छ, त्यो बेलै त्यस्तो थियो। अहिले पो अब आफ्नो दिदी हुनुहुन्छ, दाई हुनुहुन्छ, कोही हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ होइन, हामीलाई सजिलो भएको छ रुम पाउन यताउति। अहिले धेरै पेजहरू छ फेसबुकमा, इन्स्टाग्रामहरूमा धेरै पेजहरू छ होइन, त्यो हिसाबले नै अहिले धेरै सजिलो छ दाइ खासमा भन्ने हो भने चाहिँ पहिलाको मान्छेहरूलाई हेरी। त्यो चाहिँ म अब भर्खरै आएको मान्छे भयो नि म मान्छु त्यो कुराहरू होइन। अब यस्तै छ दाइ, अब अहिले जे होस् अहिले रिफरेन्स नभइकन काम पाउँदैन दाइ, रियालिटी त्यही हो दाइ।
अहिले त यथार्थ त त्यही हो होइन। अब जिन्दगीमा अब गाह्रो त लागिरहन्छ। अनि भाइ चाहिँ यहाँ फर्स्ट टाइम आउनु हुँदाखेरि चाहिँ तपाईँलाई अब सोध्नु पर्दा भाषा र अनि काम पाउन चाहिँ कति सजिलो गाह्रो के कस्तो थियो तपाईँको टाइममा?
अब भाषा
तपाईँलाई कस्तो भयो? अब त्यो मैले भन्नु खोजेको तपाईँलाई चाहिँ कति सजिलैसँग पाउनुभयो कि कामहरू या पाउनु भएन होइन? भन्न खोजेको चाहिँ अब कसरी पाउनुभयो, अब तपाईँले त्यही कुरा चाहिँ बुझ्न खोजेँ।
अब म सुरुमा आउने बित्तिकै म अब मेलबर्न बस्ने भयो नि, म सुरुमा सिडनी एयरपोर्ट ल्यान्ड भएँ दाइ। अनि त्यसपछि त्यहाँनिर चाहिँ मेरो भिनाजुहरू मलाई लिन आउनु भएको थियो। अनि भिनाजुहरू अब म त पुरै थाकेको है, अनि नेपालबाट त्यत्रो लङ फ्लाइट होइन, अनि थाकेको। अनि त्यसपछि भिनाजुहरू चाहिँ तपाईँको सिधै आउनुभयो। अनि त्यसपछि हामी यता रकडेल गएर यताउति खायौँ है। अनि त्यसपछि हामी सिधै कारमा बसेर लाग्यौँ। मलाई त कुन ठाउँ जाने भनेर नि थाहा थिएन दाइ। अनि त्यसपछि सिधै लानुभयो। अनि यता हेरे पनि भेडा देख्छु, उता हेरे पनि भेडा देख्छु ड्राइभमा है, भेडै भेडै भएको।
ए भेडै भेडा भएको ठाउँमा होइन, भेडै भेडा चाहिँ कस्तो हुने रहेछ के, कुन ठाउँ हो त्यो?
अनि तपाईँको त्यहाँ म हुन चाहिँ वाघा वाघा गएको, हामी चाहिँ गोल्डबनको तपाईँको बाटो हुँदै वाघा वाघा पुगेको थियौँ कि।
हो।
अनि सिधै आउने बित्तिकै 5 घन्टाको ड्राइभमा अनि सिधै वाघा पुग्यौँ। अनि त्यसपछि त्यही हो, म आएको चाहिँ मलेसियन एयरलाइन्सबाट होइन। अनि तपाईँको 2-3 दिन त खानै पचेन कि दाइ मलाई। हो, अनि त्यसपछि खाना पचेन।
तर
अनि त्यसपछि यसो 1-2 महिना दिदीहरूकोमा बसेँ, यताउति घुमेँ ओरेँ, क्यानबेराहरू यताउति आफूलाई एक्सप्लोर गरेँ। अनि त्यसपछि मेलबर्न आएँ। अनि मेलबर्न चाहिँ मेरो अर्को दिदी भेनाहरू आउनु भएर मलाई मेलबर्न छोड्नुभयो। हामी यता फ्लिन्डर स्ट्रिटतिर होटलमै बस्यौँ। अनि त्यसपछि म चाहिँ अनि यता ओकपार्क भन्ने ठाउँ छ यता क्रेगबर्न लाइनको मेलबर्नमा।
ओके।
अनि त्यो सबबमा जे होस् भिनाजुहरूले अब कताबाट कन्ट्याक्ट गर्नुभयो र मलाई रुम खोजिदिनु भएको रहेछ। अनि त्यसपछि त्यहाँ ओहो आफूलाई त हुन्छ नि त दाइ, त्यो नेपालबाट भर्खर भर्खर आएको, एक्लो रुममा बसिरहेको होइन, अब दाईहरूसँग रुम सेयर गर्नुपर्छ, एउटै बेडमा सुत्नुपर्छ भनेपछि त उथुल पुथुल हुन्छ नि त सुरु सुरुमा।
हो हो
अनि त्यसपछि ओहो मलाई चाहिँ त्यहाँ जानै नपरे नि हुन्थ्यो जस्तो लागेको थियो कि दाइ।
हुन्छ, किनकि अब त्यो बानी हुँदैन नि मान्छेहरूलाई होइन।
ओ हुँदैन नि।
अब सबैलाई बानी हुन्छ भने चाहिँ छैन। अब त्यो कहिलेकाहीँ चाहिँ अब प्रायः जस्तो मान्छेहरू चाहिँ अब सिङ्गल सुत्ने बानी हुन्छ नि त, अनि सेयरिङ गरेर सुत्न चाहिँ गाह्रो हुन्छ।
हजुर दाइ, हजुर हजुर,
मलाई चाहिँ त्यस्तो फरक पर्दैन जस्तो लाग्छ होइन, किनकि म पनि पहिला बच्चौलीपन भनौँ न, एउटा टिनेज टाइममा चाहिँ साथीभाइहरूसँग रमाइलो हुन्थ्यो।
अँ
अहिले चाहिँ अब लामो समय भइसक्यो कि अब अहिले चाहिँ अलिकति चित्त बुझ्दैन त्यो कुराहरूमा चाहिँ।
हजुर दाइ। ए अनि
भनेपछि जर्नी त्यहाँसम्म पुग्यो तपाईँको।
अँ अँ
अनि तपाईँ जर्नीमा अब भन्नुपर्दाखेरि मैले अब अर्को कुरो पनि त्यसमै फेरि समावेश गरेँ दोहोऱ्याएर पनि होइन, तपाईँलाई काम पाउन चाहिँ कति सजिलो भयो अस्ट्रेलियामा?
हजुर दाइ भन्नु नि दाजु। काम पाउनु त दाइ एकदमै सजिलो भएको थियो, किनभने अब मेरो दाईहरू पनि मेलबर्नै बसेर उता वाघा जानुभएको थियो। मेरो चाहिँ रिफरेन्सहरू राम्रो थियो त्यो बेला। तर एउटा केस चाहिँ कस्तो थियो भने दाइले भाइ त्यहाँ ट्रायल जा भनेर भन्नुभएको थियो होइन। अनि म चाहिँ त्यहाँनिर अब सुते सुतै भएछु कि दाइ, बिहान सुते सुतै भएछु। उता सेफले फोन गर्नुभयो मलाई होइन। अनि सेफले फोन गर्नुहुँदा फोनै अब बुझ, पछि गाली पनि दह्रो खाइयो होइन दाइहरू, किन गइनस् भाइ यताउति, तँलाई अब भर्खर अस्ट्रेलिया आएछस् होइन, काम गर्ने कामको तछाड मछाड छ केटाकेटीहरू बिच होइन, अब काम गर्नुपर्ने कम्पिटिसन त यहाँ हाई लेभलमा छ नि त दाइ अहिले त झन्। अनि त्यसपछि त्यो भयो। अनि त्यसपछि त्यही भयो दाइ। अनि त्यसपछि स्याम नेपालीद्वारा नै मैले अनि उता त्यही मैले अघि भने डकल्यान्ड्समा मैले क्याफेमा किचन ह्यान्डको काम पाएँ। जे होस् हामी आउने बेला चाहिँ दाइ काम पाउन एकदम सजिलो थियो। तपाईँ जुन फिल्डमा भन्यो त्यही फिल्डमा काम पाइन्थ्यो, आफूलाई जस्तो काम भन्यो त्यस्तै काम पाइन्थ्यो। जस्ट आफ्टर the covid अब त्यो बेला अब बिजी पनि एकदम बिजी थियो दाइ, हरेक हरेक सेक्टर।
त्यो कोभिडको समयमा चाहिँ के भयो भने तपाईँहरूलाई चाहिँ इजी हुनुको कारण चाहिँ किन थियो भने चाहिँ अब कोभिडमा कसैले काम गर्नै पाउँदैन थियो, होइन, कोभिड भ्याक्सिन नलागिकन काम गर्नै नपाउने, कोभिडले एकदम हाई हाई धेरै मान्छेहरू मरेको ओर्या भन्ने यो गफहरू चाहिँ भइरहेको थियो नि त।
हजुर दाजु, हजुर दाजु, हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो केसले गर्दा पनि अब यो फिल्डमा चाहिँ अब यो त सोसल वर्क भने जस्तै भयो नि त होइन।
अँ, एकदम एकदम हो नि।
अब पब्लिकहरूसँग चाहिँ इन्टरेक्ट भएर चाहिँ काम गर्नुपर्ने चिज भयो यो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ पब्लिकसँग चाहिँ जहाँ टच हुन्छ त्यो ठाउँबाट चाहिँ पन्थिनलाई चाहिँ यहाँको अस्ट्रेलियन मान्छेहरूले त घरबाटै निक्लेनन् नि त्यो बेला।
निक्लेन नि दाइ, कहाँ दाइ, हामी अब।
भनेपछि अब मरे पनि बाँचे पनि काम गर्ने को भने चाहिँ हामी जस्तै विदेशीहरू हो।
हो नि।
हामी चाहिँ मरे पनि बाँचे पनि काम त गर्नु पर्यो, आफ्नो परिवार हुन्छ, फ्यामिली हुन्छ, आफू पनि बाँच्नु पर्यो, आफू पनि पढ्नु पर्यो भन्ने एउटा कन्सेप्टले गर्दा आफ्नो ज्यान माया मारेर चाहिँ हामीले चाहिँ कोभिडमा पनि काम गर्नुको अर्थ चाहिँ यही हो यथार्थ।
हो नि। हो नि। हो नि दाइ, एकदम एकदम हो नि। दाइ।
अनि त्यही भएर कोभिड टाइममा चाहिँ कामहरू धेरै पाउनु जाने, कसैको पनि जिन्दगीभन्दा ठुलो त पैसा हुँदैन होला सायद होइन।
हुँदैन दाइ, एक्ज्याक्टली हुँदैन त्यो, त्यस्तो त हुँदै हुँदैन।
त्यो कारणले गर्दा जसले बुझ्यो उनीहरूले चाहिँ आफ्नो शरीरलाई या आफ्नो फ्यामिलीलाई सेभ गर्नलाई उनीहरू घरबाट बाहिर निक्लेन। जसले चाहिँ अब मेरो फ्यामिली ठुलो मजबुरीको नाममा चाहिँ काम गर्न पनि बाध्य हुने, तपाईँ हामी जस्तो मान्छेहरूले चाहिँ मजाले चाहिँ काम गऱ्यौँ होइन।
मजबुरी थियो भनौँ। एकदम हो नि दाइ।
अब कोभिडले यस्तै नै गर्यो जिन्दगीमा।
अनि अर्को कुरा दाइ, कोभिडमा चाहिँ जो अब नेपालमा नि जो हामी जस्तो युथहरू बसिरहेको थियौँ, सबैजना एउटा छुट्टै टेन्सनमा थियो कि दाइ।
हो
अब सबैजना अब के गर्ने त, कस्तो गर्ने, कसरी आफ्नो अब आफूले आफूलाई अपग्रेड गर्ने होइन, त्यो सबै कुराहरू चाहिँ सबै म जस्तो युथमाथि एकदम त्यो एउटा ठुलो इस्यु बनिरहेको थियो कि दाइ त्यो बेला।
हो
अनि त्यसपछि तपाईँको सबैजना कहिले अस्ट्रेलियाको बोर्डर खोल्ला, कहिले युकेको बोर्डर खोल्ला, कहिले होइन युएसको बोर्डर खोल्ला, त्यस्तो सबैजना बिच त्यो छुट्टै खालको उत्सुकता भइरहेको थियो कि दाइ त्यो बेला चाहिँ।
हो
अब हामी अब हुन पनि हामी कोभिड ब्याच यसै त होइन, अब एक्जाम पनि कोभिडको दाइ, अब त्यस्तै त्यस्तै भयो दाइ होइन।
कोभिड
अनि त्यसपछि
मजा आयो यार भाइ, गफ गर्नु बवाल गफ आयो यार। कोभिडलाई फेरि झलझल यादमा ल्याइदियो होइन।
जलजली
अब जे भए पनि तपाईँले यो गफ गरेर सुन्दाखेरि चाहिँ होइन, कोभिड त बितेर गएको 4-5 वर्ष भइगयो अब होइन लगभग।
भइसक्यो नि दाइ, हो नि।
तैपनि अब फेरि सम्झेर एउटा त्यो एउटा नराम्रो सपना भने जस्तो चिज हो त्यो कोभिड पनि होइन।
एकदम दाइ, एकदम।
तैपनि अहिले सम्झिँदाखेरि चाहिँ अब के हुन्छ, नराम्रो सपनालाई पनि पोजिटिभ हिसाबले लिएर चाहिँ रमाउँ भने जस्तो मात्र भयो लिएर।
हो नि दाइ, हो नि दाइ।
अनि अब यस्तै हो भाइ यार। अनि अहिले चाहिँ अस्ट्रेलियामा कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन ठाउँमा बसिराख्नु भएको छ?
म चाहिँ अहिले अस्ट्रेलियाको बालराट भन्ने एउटा राम्रो एउटा रिजनल सहर छ। यो चाहिँ तपाईँको मेलबर्न र जिलङ पछिको सबभन्दा भिक्टोरियाको ठुलो सहर हो। म अहिले बालराटमा बसेर as a chef de partie Robinhood होटलमा काम गरिरहेको छु दाजु। जे होस्, काम राम्रै चलिरहेछ, सबै कुरो राम्रै भइरहेछ भगवान्को कृपाले। अब बिस्तारै हेर्दै जाउँ के हुन्छ।
भनेपछि तपाईँ पनि रेस्टुरेन्ट फिल्ड अब मतलब हस्पिटालिटीमै हुनुहुन्छ।
हजुर हजुर दाइ, म एकदम हस्पिटालिटीमै छु।
ठिक छ, भनेपछि लाइफ यस्तै हो होइन। अब अस्ट्रेलियामा त यो म्याक्सिमम् मान्छेहरू चाहिँ अब सुरुमा आउने, भाडा दिने, नभए अब किचन के अरे क्लिनिङ गर्ने होइन, यही हो।
हजुर। हो। हो नि दाइ, हो नि।
अब हाम्रो अप्सनै केही छैन। अब हामीले जुनै सेक्टरमा पढे पनि अब पढाइ कम्प्लिट नभइकन कुनै जब पाउने चान्स पनि छैन होइन।
अप्सनै केही छैन दाइ। एकदम गाह्रो छ नि दाइ।
यहाँ यथार्थ चाहिँ त्यही हो।
एकदम।
अब जुनै चिजको पनि हामीले चाहिँ अब एउटा सर्टिफिकेट प्राप्त भएपछि मात्र हामीले पाउने हो नि त जब पनि होइन, प्रपरली
एकदम दाइ। अझ रियालिटी के हो भने दाइ, यो ठाउँको जो मैले देखेको केसमा चाहिँ अब मेरो नि अब सयौँ होइन 200 साथीहरू चाहिँ कस्तो केस छ भने तपाईँको 6 महिना, जुन 6 महिना बिचमा आयो, अनि जसले चाहिँ तपाईँको सबैको ध्यान पिआरमै छ कि दाइ यो बेला खासमा भन्ने हो भने चाहिँ,
हो। होइन, यथार्थ भन्नुपर्दाखेरि चाहिँ सबैजनाले यो जति पनि मेहनत गरेका छन् पिआरको लागि, हामी युरोप अमेरिका भनौँ होइन अस्ट्रेलिया भनेर जति पनि हामी दुःख गरिरहेका छौँ, end of the time PR
अथवा त्यो देशको सिटिजनसिप।
त्यो देशको सिटिजनसिप होइन। अब हामी पनि चाहन्छौँ त्यही, अरूले पनि चाहिन्छ होइन।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली दाइ।
अहिले जति पनि स्ट्रगल गरिरहेको छ सबैजना मान्छेले पिआरकै लागि हो।
हजुर दाइ, हो नि दाइ,
अझै अब यो रिजनल एरिया भने के हुन्छ भने कतिले दबाब दिया हुन्छ, कतिको लागि राम्रो पनि हुन्छ, राम्रो नराम्रो दुवै पक्ष हुन्छ।
हो नि दाइ,
कुनै पनि कन्ट्रीमा यो चाहिँ जताततै हुन्छ क्या, भने जस्तै अब राम्रो मान्छे पनि हुन्छ, नराम्रो मान्छे पनि हुन्छ, तर कसको किस्मतमा के लेखाएको छ भन्ने मात्रै होइन।
एक्ज्याक्टली दाइ।
सबैले दुःख पर्छ भन्ने पनि छैन, सबैले सुख पर्छ भन्ने पनि छैन, तर भाइको भागमा चाहिँ के छ भन्ने मात्र हो।
हो, म अब त्यहीँबाट कुरा कन्टिन्यू गर्छु। मेरो जे होस् कयौँ साथीहरू चाहिँ मैले चाहिँ के सिन देखेँ भने दाइ, अब नेपालबाट आउँदाखेरि ऋण लागेको हुन्छ दाइ, त्यो like normal as a normal middle class फ्यामिलीबाट आउने हो भने त्यो सबैलाई हुन्छ दाइ। अनि 6 महिना धुस्नु काम हान्यो दाइ, ऋण तिर्यो, आफू आएको ऋण तिर्यो, घरमा अलिअलि ऋण तिर्यो, प्लस त्यो बेला अलिकति पैसा बच्यो भने तपाईँको र तपाईँको पिटीमा इच ब्यान्ड 7 ल्यायो भने कति साथीहरू नर्सिङ जान्छन् होइन, that's the easy way to get your PR होइन। अनि त्यसपछि अनि त्यो भएन, प्लस पैसा नि हल्का फुल्का बचिरहेछ, अनि त्यसपछि तपाईँको अब के गर्ने त, how can I get my PR भनेर कन्सुलरसँग गएर सोध्यो भने पनि कन्सुलरले पनि तपाईँको at the end of the day दिने एन्सर यही हो कि दाइ, कुकरी जोइन गर भाइ यताउति भन्छु कन्सुलरले पनि। अनि त्यही हो दाइ, at the end of the day यही दुइटा केस हुने हो। जो IT पढ्छ, जो एकाउन्टिङ पढ्छ, अब तिनीहरूको पिआर पाथवे गाह्रो हुन्छ दाइ होइन, पोइन्ट धेरै चाहिन्छ, जो पोइन्टको हिसाबले गयो होइन, धेरै चाहिन्छ, त्यही भएर that's a little little hard होइन।
पोइन्टको हिसाबले गयो नि त,
जो most of the Nepali whoever they are living in Sydney and Melbourne, in most of the metropolitan areas of Australia, त्यही केस छ दाइ,
इन्ड अफ the time त्यही हो।
त्यही हो दाजु।
भनेपछि अब सबै कुरो त यति मिठोसँग भन्नुभयो तपाईँले होइन, तपाईँको लाइफस्टाइल कस्तो चलिरहेको छ अस्ट्रेलियामा होइन, दुःख सुख त भइरहन्छ, अब इन्जोयमेन्टको कुरो चाहिँ कहिले गर्ने त भने जस्तो।
हजुर दाजु, हजुर हजुर,
अब त के तपाईँ लाइफमा दुःखै दुःख मात्र त छैन होला, सुख दिन तपाईँका केही नयाँ नौला एउटा नयाँ सिर्जना या तपाईँका बारेमा पनि केही खुलस्त गरिदिन सक्नुहुन्छ त?
छैन दाइ।
तपाईँ अहिले के गरिराख्नु भएको छ, कसरी रमाउनुहुन्छ होइन? अब सधैँ दुःख त छ, एउटा पाठ हो दुःख र सुख भनेको चाहिँ जिन्दगीको होइन।
हजुर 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 हजुर
तपाईँले चाहिँ कुन रूपमा लिनुहुन्छ भन्ने मात्र हो। तपाईँले अब अस्ट्रेलिया आएर दुःख त धेरै पाउनु भइसक्यो होइन, तपाईँ जस्तै हजारौँ लाखौँ मान्छेले चाहिँ दुःख पाएको छ होइन यो ठाउँमा।
हजुर दाजु, हजुर हजुर, सबैको आफ्नो स्ट्रगल छ दाजु।
अब हिजोको दिनमा हामीले पनि पाइथ्यौँ, अहिले पनि पाइरहेका छौँ अझै पनि होइन।
हो नि दाजु, हो नि,
सुख त घर छोडेर हिँडेपछि जिन्दगीमा कहिल्यै पाइँदैन होइन, कहिल्यै पाइँदैन सुख घर छोडेर हिँडेपछि,
पाइन्न दाजु, पाइन्न। ओहो, यो चाहिँ तपाईँले यो कुरा चाहिँ एकदम मिठो कुरा गर्नुभयो दाजु तपाईँले, यही नै यथार्थ हो दाजु।
यही नै यथार्थ हो होइन। अब तैपनि घर छोडेर हिँडे पनि अब दुःखै भए पनि केही क्षणहरू त हामी पनि खुसीमा रमाएको कुनै क्षण छ कि तपाईँको के कस्तो छ म अलिकति भन्नु।
हो नि दाजु, हो नि दाजु। अब खासमा कुरा चाहिँ के हो भन्दा जब म मेलबर्न हुँदाखेरि चाहिँ म अब साउथ ब्याङ्कमा काम गर्थेँ, अब तपाईँको मेलबर्नको मुटु भनौँ एक हिसाबले त्यहाँ काम गर्थेँ।
हो
जो सब आफ्नो साथीभाइहरू दाईहरू छुट्टै हिसाबले बनाएको थियो, कहिले कसैको बर्थडे भन्यो, कहिले कसैको के भन्यो होइन, जो ब्याक टु ब्याक रिफ्रेसमेन्ट चाहिँ भइरहन्थ्यो त्यो बेला होइन, भइरहन्थ्यो।
हो
अनि त्यसपछि अब मेरै दाइ, म दाइसँग बस्थेँ, अब दाइसँग जे होस् हामी दुईजनाको बिदा मिल्ने बित्तिकै कहिले कता घुम्न जान्थ्यौँ, कहिले के हुन जान्थ्यौँ। अनि त्यसपछि जब म ब्याक टु रिजनल भएँ दाइ, रिजनल भएपछि चाहिँ अब जे होस् आफ्नो ट्रान्सपोर्ट छैन होइन, त्यही हिसाबले अब जे होस् अब घरको दाईहरू एकदम सपोर्टिभ हुनुहुन्छ। अब म अब घरको दाईले पनि अब मलाई अब भाइ कहिले आउला सँगै खाना खाउँ भनेर कुरेर बसिरहनु भएको हुन्छ होइन।
एकदम दामी दामी।
अनि त्यसपछि घरको मेरो घरसँगको अट्याचमेन्ट एकदम राम्रो छ। अनि त्यसपछि जे होस् अब घरको दाईहरूसँग अब आफ्नै दाईहरू जस्तो होइन, आफ्नै जे होस् मेरो आफ्नो दाई हुनुहुन्न तैपनि आफ्नो दाई जस्तो एकदम भित्रबाट फिलिङ आउँछ। अनि त्यसपछि जे होस् अब तपाईँ हुनुभयो, तपाईँसँग मेरो आफ्नो दुःख गुनासो म आफ्नो पोखिरहन्छु यताउति। अब तपाईँले मलाई भाइ कसरी अघि बढ्न सकिन्छ भनेर कति राम्रा कुराहरू मलाई दिइरहनु भएको हुन्छ। अब त्यही अनुसार अहिले जिन्दगी चलिरहेछ दाइ। जे होस् सुखका मोमेन्टहरू पनि धेरै थिए दाइ, कता कता घुम्न गइयो, कति साथीहरूसँग कति सिटीमा अब रमाइलो पाराले रात बिताइयो, अब त्यस्तै त्यस्तै हो दाजु। अब आफ्नो दिदीबहिनीसँग रमाइलो गरियो, भिनाजुहरूसँग होइन, आफ्नो रमाइलो गरियो, त्यस्तै छ दाजु।
ओके, भनेपछि अस्ट्रेलियामा आएपछि चाहिँ तपाईँले चाहिँ अब जे भयो भने अब अस्ट्रेलियामा पनि रमाइलो क्षणहरू पनि बिताउनु भयो भने पार्टी इन्जोय नाइटहरू होइन, अब घुम्न जाने त्यो चिजहरू राम्रोसँग बिताउनु भएको छ।
हजुर दाजु, हजुर एकदम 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 दाजु,
तपाईँ अहिले ह्याप्पी त हुनुहुन्छ नि?
एकदम ह्याप्पी छु दाइ। म अस्ट्रेलिया आएर एकदम ह्याप्पी छु। म अब भित्र मनदेखि के भन्छु भन्दा म यदि अस्ट्रेलिया नआएको भए नेपालमा मास्टर्स इन साइन्समा फिजिक्स मेजरमा मास्टर्स गर्थेँ र अब अनि कुनै एउटा राम्रो तपाईँको कलेजहरूमा जस पढाउने मेरो प्लान थियो भित्रबाट।
हो
यस नेपालमा एज अ प्रोफेसर अथवा टिचर लेभलको सम्ममा जागिर खाने मेरो प्लान थियो। साथसाथै अधिकृतमा लड्ने प्लान थियो मेरो। बिस्तारै जे होस् क्रमशः हजुर हजुर हजुर, सरकारी जागिर खाने विचार थियो दाजु।
सरकारी जागिरै खाने विचार थियो त्यसलाई पनि जताएर पनि।
अब बिस्तारै अब भाग्यमा अस्ट्रेलिया लेखा रहेछ दाजु, अब आयो।
यो खुसनसिब भन्ने कि के भन्ने त ल अब
एकदम दाजु, एकदम एकदम।
भरिभरि बबर मजा आयो यार।
जे होस् अब तपाईँहरू जस्तो अब मोटिभेटिङ मान्छेहरू लाइफमा होइन, लाइफको बाटोमा हिँड्दै गर्दाखेरि दिन प्रतिदिन भेट्दै गइरहेको छु, त्यही नै खुसी लाग्छ दाइ। अब तपाईँहरूबाट कति नयाँ कुरा सिकेको छु मैले, तपाईँको आफ्नो छुट्टै कथा व्यथा पछि खुसीको क्षणहरूदेखि होइन, त्यो आफ्नो स्टोरीदेखि हरेकजनाको स्टोरीदेखि अब छुट्टा लेसन लिँदै म अघि बढ्दै गइरहेको छु दाइ। अब यो खुसी लाग्छ दाइ अब।
जिन्दगी भनेर यस्तै हो भाइ, कहिले सुख कहिले दुःख होइन। जिन्दगीमा चाहिँ कहिले पनि सुख पाइन्छ भन्ने हुँदैन, मनमा शान्ति पनि जिन्दगीमा कहिले पनि हुँदैन होइन।
हजुर दाइ,
हामीले आँटेको सोचेको काम पनि कहिल्यै पुरा हुँदैन, मतलब भन्नु भने पुग्छ, नियरली पुगेको हुन्छ होइन।
हजुर हजुर दाजु,
इन्ड अफ the time होइन, त्यो बिन्दुमा नपुग्दाखेरि नै अड्किन्छ क्या। कतिपय मान्छेहरू चाहिँ के हुन्छ भने अब धेरै सपना बुनिरहेको हुन्छ अनि स्ट्रगल धेरै गरिरहेको हुन्छ, अनि त्यो ठाउँमा पुग्नको लागि त्यो मरिमेटेर दौडिरहेको हुन्छ क्या, दौडिरहेको हुन्छ दौडिरहेको हुन्छ, अलमोस्ट म पुगेँ भनेपछि ठ्याक्क त्यो बिन्दुमा पुग्नुभन्दा एक स्टेप मुनियारी बसेर अड्किन्छ क्या।
हो नि दाजु,
लाइफ भने यस्तै हो, कहिले सुख कहिले दुःख।
एक्ज्याक्टली दाइ।
जिन्दगीमा सबै कुरा पाइन्छ भन्ने पनि छैन होइन। अब हामीले कर्म गर्ने हो होइन, कर्मको फल भने उपरवालेको हातमा छ भने जस्तो भगवान्को हातमा छ होइन।
दाइ भगवान् कृष्णले भन्नुभएको छ दाजु, कर्म गर फलको आश नगर।
यही हो जिन्दगी, यथार्थ नै यही हो। अब हामी यसरी चाहिँ हाम्रो जिन्दगी बारेमा चाहिँ यसरी गफ गरिरहेका छौँ होइन।
हो नि दाजु,
भोलि के हुन्छ कस्तो हुन्छ भन्ने कसैलाई केही थाहा छैन, एकछिनपछि के हुन्छ भन्ने थाहा छैन।
केही थाहा छैन दाजु, थाहा छैन दाजु।
तर एज अ ह्युमन हामीले चाहिँ के सोच्नु हुन्छ भने अब एक मिनटपछि चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ हामीले सोच्नु पर्यो होइन। लाइफलाई सधैँभरि ब्राइट बनाएर लिएर जानु पर्यो होइन।
हो नि दाजु, एकदम एकदम
अब अन्धकारमा लिएर जान्छ भने त्यो मानसिक तनाव या कुनै पनि चिजहरूले या उसलाई चाहिँ डिप्रेसनको शिकार भएको छ भने त्यो चिजहरू आउँछ होइन।
हो नि दाजु, हो नि
नत्र एज अ नर्मल पर्सन भयो भने चाहिँ जति दुःख सुख जे जे भए पनि होइन, भोलिको बाटो उज्यालो छ भनेर चाहिँ हामीले जाने हो।
हो नि,
अनि रातपछि दिन 100% आउँछ भनेपछि हामीले लाइफलाई पनि यसरी नै बुझ्ने, आज गाह्रो छ भोलि त सजिलो दिन आउनेछ अफकोर्स होइन।
आउँछ दाजु, एकदम सजिलो दिन। एक्ज्याक्टली दाइ, एक्ज्याक्टली हो नि,
यसरी जाने हो होइन। जिन्दगीलाई कहिले पनि मतलब न्याहालेर हेर्नुपर्छ।
हो नि दाजु,
जिन्दगी भने दुःखै दुःखको जिन्दगी नै त्यही नै खुसीको जिन्दगी हो क्या।
हो नि दाइ,
जुन मान्छेलाई दुःख पर्दैन त्यो मान्छे खुसी कहिले पनि हुँदैन मेरो विचारमा चाहिँ।
हो नि दाइ, हो नि, हो नि दाइ।
म त त्यो भन्छु,
अब हिन्दीमा एकदम पपुलर एउटा भनाइ छ नि, जीवन एक रस्ता है भनेर। भन्नाले त्यो एउटा बाटो हो, त्यसमा अब जे पनि हुनसक्छ कि it's just part of your life until you are dead
त्यो बाटो कहिले टुङ्गिँदैन टुङ्गिँदैन होइन। हो, यथार्थ त्यही हो,
दाइ। कुनै पनि जति मान्छे घमण्डी छ, जति मान्छे जे जे अनुसार छ होइन, त्यसलाई एकचोटि तपाईँको घाटको वरिपरि घुमाउनु के दाइ, अनि भन्नाले मान्छे कन्सियस हुन्छ के दाइ।
हो, यथार्थ नै त्यही हो। किनकि जब कि एक दिन हामी मरेर चाहिँ त्यही जाने हो।
यथार्थ नै त्यही हो दाइ। एक्ज्याक्टली दाइ, एक्ज्याक्टली।
हाम्रो लाइफ कहिले पनि छैन कि त्यो सञ्जीवनी खाएर चाहिँ कहिले पनि नमर्ने भनेर जस्तो त्यो मनुष्यको जीवनमा छँदै छैन होइन। त्यो भगवान्को पालामा थियो होइन, होला थियो होला, किनकि भगवान् सदाबार सत्य हुन् होइन।
छैन दाजु, हो नि हो नि, त्यो सत्ययुगतिरको कुरा दाजु,
त्यो सत्ययुगको कुरा। तर अहिले भने चाहिँ मानव जातिमा चाहिँ जति जे भने पनि होइन, जति धर्म गर, कर्म गर, पैसा कमाऊ, पाप गर, जे गर, यथार्थमा जाने इन्ड अफ the time घाटै हो।
साँची रन्जीव
भाइले भने सही कुरो, यथार्थ एकदम सही लाग्यो मलाई।
घाटै हो दाजु, एकदम दाजु, एकदम दाजु, हो नि, यो कुरा एकदम यथार्थ हो दाजु,
भनेपछि यस्तो तिता मिठा त गफ गरिरहन्छ होइन।
एकदम दाजु।
तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ होइन? हाम्रो चाहिँ अब अस्ट्रेलियामा बसेर अब के चाहिँ गरियो भन्दाखेरि चाहिँ के गरियो भनेर सोच्नुपर्छ हामीले पनि। सबैको लाइफ एउटा हुँदैन, सबै बिजनेसम्यान हुँदैन होइन, सबै चाहिँ अब करोडौँपति अरबौँपति हुँदैन, सबै धनाढ्य पनि हुँदैन, सबैजना गरिब पनि हुँदैन होइन। तर यथार्थ नर्मल जीवनमा हुने भनेको चाहिँ यथार्थ घटनाहरू, राम्रा नराम्रा तिठा मिठा कुराहरू चाहिँ यस्तै हुन्। अब म जस्तै मान्छे, भाइ जस्तै मान्छेहरू चाहिँ यहाँ हजारौँ लाखौँ छन् र यस्तै यस्तै कुराहरू चाहिँ उहाँको जिन्दगीमा भएको भोगाई, राम्रो नराम्रो कुराहरू सबै तपाईँहरूको सामु चाहिँ यथार्थ कुरा ल्याउने प्रयास गर्नेछु। यो मेरो पहिलो प्रयास हो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज जानकारी दिनुहोला, कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला प्लिज। किनकि अब म फेरि कन्टिन्यू भाइ ठाउँमै फर्किन चाहन्छु होइन। अब अझै धेरै बाँकी छ, दुई चारवटा त भन्नु भएन होइन, अझै धेरै गफ बाँकी छ। हाम्रो जीवनमा धेरै दुःख सुखका कुराहरू धेरै हुन्छ, मान्छे कहिले भनेर साध्यै हुँदैन क्या। त्यो सेकेन्ड सेकेन्डमा चाहिँ हाम्रो सुख दुःखका कुराहरू हुन्छ, तर कसरी हामी जिन्दगीलाई रमाउने अनि कसरी जिन्दगी बिताउने भन्ने बारेमा चाहिँ कसैलाई पनि थाहा छैन। तर थाहा हुने मान्छे रमाइरहेको हुन्छ एनी how होइन। त्यही हिसाबले बुझ्नु होला होइन। म फेरि फर्केँ भाइ ठाउँमा।
हजुर दाइ।
अनि भाइ अब यति मिठा गफहरू त भयो हाम्रो, तिठा मिठा गफहरू, के इन्जोयमेन्टका कुराहरू अनि के छ कसो छ?
हजुर दाइ।
अनि पढाइ त सक्नुभयो, अब पिआरको पाथवेमा जानुभएको छ, अब कति टाइम लाग्छ, के कस्तो छ तपाईँको बारेमा भनौँ न।
अब मैले सोचे अनुसार चाहिँ अब अझै let's say 3 more year दाइ, 3 वर्ष जति अझै कुरौँ त्यो मिठो न्युजको लागि, पलको लागि 3 वर्ष जति कुरौँ।
पलको लागि चाहिँ होइन
जे होस् अब आफ्नो तर्फबाट मैले अब दिइरहेको छु दाइ। अब माथि अब भगवान्को कृपा होला जो सबै अब
है, पिआर पाउनलाई चाहिँ सजिलो चाहिँ छैन रहेछ है भाइ।
अहिलेको स्थितिमा दाइ एकदम गाह्रो छ। अब जे होस् आफ्टर 2000, आफ्टर कोभिड, जे होस् just after COVID it's very easy to get PR. Like if you put like in any stream, if you put like 65 points, it's easy to get PR whether you are putting it in 189, 190 or 491, you will get the invitation होइन दाइ। तर अहिलेको कन्टेक्समा चाहिँ तपाईँको अब जुन त्यो हायरार्की लेभल हुन्छ नि, त्यो अहिले एकदम माथि एकदम टप नच बनाएको छ दाइ। अहिले चाहिँ तपाईँको अब स्पोन्सरसिपको त जुन त्यो इन्कमदेखि लिएर होइन स्यालेरी एकदम एकदम पुरा छ दाइ।
एकदम बढाएर स्यालेरी बढाएर हाई पुर्याइसकेको छ है। अब स्पोन्सर पाउन एकदम गाह्रो छ है।
स्पोन्सरसिप पाउन अहिले एकदम गाह्रो छ इभन अब मेलबर्नमा त एउटा सपना जस्तो भइसक्यो तपाईँको। मेलबर्नमा अब अहिले स्पोन्सरसिपलाई पनि अब जो लाइक एकदम कम्पिटिसन छ कि दाइ। If you are really good in culinary, you will get the sponsorship easily. That's why तपाईँको मेलबर्नमा धेरै जस्तो रेस्टुरेन्टहरूले चाहिँ अहिले युरोपियनहरू एकदम आफ्नो स्पोन्सरसिपमा बोलाइरहेछन्।
हो
तपाईँको युरोपियनहरू अब तपाईँको 5 वर्षको कोर्सै हुन्छ दाइ होइन। 5 वर्षमा बुचरीदेखि लिएर उनीहरूले how to present yourself in the kitchen, how to run the pass, how to do grilling, every kitchen stuff चाहिँ होइन दाइ।
हो
Like from age of 14 they start cooking के दाइ। From age of 14 they start cooking with some intention के दाइ, to do something in the future.
Okay
मैले चाहिँ एउटा इटालियन सेफ भेटेको थिएँ ब्याक इन मेलबर्न।
हो हो
अनि त्यसपछि उसले चाहिँ के भन्थ्यो भने हामी इटालियनहरू अथवा फ्रेन्चहरू होइन, जुन कुजिनको छ तिनीहरू जब एकदम किचनमा लाग्छौँ नि, एकदम दिमागबाट के परिपक्व भएर हाम्रो लाइफै यही हो, हामी सबै कुरा नै यही हो, एकदम विथ लभ के दाइ, त्यो भित्रबाट भन्दाखेरि with love, how you present the food in terms of culinary, how you present the food, your eyes eat first then your mouth होइन, त्यो हिसाबले त्यसले कुरा गर्यो।
हो हो
अनि त्यसपछि मैले पनि अनि बिस्तारै एक्जिक्युटिभ सेफहरूसँग यसो बेला बेला कुरा हुँदाखेरि मेलबर्नको सिनारियो अथवा भिक्टोरियाको सिनारियोमा के कुरा बुझेँ भने अहिले चाहिँ एकदम ट्यालेन्टेड सेफहरू एकदम लोप हुँदैछन् होइन। त्यही भएर अब जो चाहिँ एकदम डेप्थ नलेज छ होइन, what to do in what time होइन, अनि त्यसपछि तपाईँको what things matter in the kitchen, त्यो कुराहरू चाहिँ तपाईँको एकदम हाइली ट्रेन्ड सेफहरू चाहिँ अहिले ब्याक इन मेलबर्न तिनीहरूलाई मात्र स्पोन्सरसिप गरिरह। अनि त्यसपछि त्यही हो त अहिले मेलबर्नमा चाहिँ if you are like गाह्रो बनाएको छ, एकदम गाह्रो बनाएको छ दाइ, मरिमेटेको छ अहिले सबैजनाको गाउँतिरै
ए एकदम गाह्रो बनाएको छ जे होस् होइन। अब पिआर भनेको छ, मान्छेहरू मरिमेटेको छ होइन, मतलब पाउनलाई गाह्रो छ अहिले होइन। अब पैसा खर्चै गरेर गर्छु भन्दा पनि पाएको छैन अहिलेको अवस्थाले होइन।
पाएको छ नि त। एक्ज्याक्टली हो नि, हो नि, यथार्थ चाहिँ त्यो हो एक्ज्याक्टली दाइ।
यथार्थ चाहिँ यो भयो होइन, यही छ। ठिक हो ठिक हो। अनि भाइले चाहिँ अहिले चाहिँ नेपालमा पनि साथीभाइहरू पनि छन् कि अब सबै विदेश पलायन भइसकेको छ कि कतिको सम्झिनुहुन्छ नेपालतिर चाहिँ?
अब मैले +2 जो +2 दिँदाखेरि एसएलसीमा हाम्रो क्लासमा जम्मा 34-35 जना थिए। तीमध्ये जे होस् 25 जना जति अहिले अस्ट्रेलिया, अमेरिका, युके नै छन्। अनि त्यसपछि सबै विदेश दाइ, सबैजना विदेश छन्, विदेशिएका छन्।
सबै विदेशमा, सबैजना विदेश।
ब्रेन ड्रेन अहिले एकदमै एउटा ट्रेन्ड भएको छ दाइ नेपालमा है। अब यसो सोच्दा पनि यसो अब आफ्नो कल्चर कसरी जोगिने त्यो पनि टेन्सन लाग्छ दाजु मलाई बेला बेला।
अब नेपालमा त अहिले +2 गऱ्यो कि होइन विदेश लाग्यो भन्ने चाहिँ एउटा ट्रेन्डै भएको छ होइन। जे भए पनि अब यस्तै हो।
हो नि।
अब नेपाल परिस्थिति पनि त्यस्तो छ। अब हामी नियरली अब नजिक नजिक आइसकेका छौँ पोडकास्टको चाहिँ होइन, इन्डिङ पोइन्टमा आएका छौँ होइन,
हजुर दाइ, हजुर। अनि एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने दाइ म अब जुन जुन जेनेरेसन हामी अस्ट्रेलिया आयौँ होइन, अब कतिको माइन्डसेट के हुन्छ भने अब उनीहरूले बिहे गर्ने, बुढी ल्याउने, अस्ट्रेलियामा छोराछोरी जन्माउने अनि यतै ठुलो बनाउने होइन। तर त्यो केसमा चाहिँ के हुँदो रहेछ भने दाइ होइन, मैले अब मेरो दिदीहरू नर्स हुनुहुन्छ, प्लस अब कति मेरो यताउतिको मिल्ने महिला साथीहरू पनि एज केयरमा काम गर्नुहुन्छ। त्यो केसमा चाहिँ मैले के बुझेँ भने दाइ, अब यो कल्चरको कुरो आयो होइन, हाम्रो प्रपर कल्चरको जुन हिसाबले हामी ग्रो भयौँ, हामीले अब आफ्नो हजुरबा हजुरआमा हेऱ्यौँ एट the डेथको बेला होइन, त्यो बेलाको कुरा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि त।
ग्रो भयो होइन।
अहिले जुन यो सोसल एउटा सोसल इस्यु भइरहेछ अहिले, हामी ब्रेन ड्रेन हुने मान्छेहरूलाई अब हामी यहाँ आउँछौँ अनि तपाईँको छोरछोरी जन्माउँछौँ, यतै हुर्काउँछौँ, बढाउँछौँ।
हो,
Not in your case दाइ, हजुरले अब भतिज भतिजीहरूलाई उतै बढाउनु भयो, उतैको कल्चर सिकाउनु भयो होइन, प्योर नेपाली छ।
हाम्रो त पुरै प्योर नेपाली छ।
अब जस्ट इन केस भनेको अब यतै पल्यो बढ्यो होइन, अब त्यो हिसाबले चाहिँ के लाग्छ भने के हामी पनि अब पछि गएर एज केयरमै आफ्नो अन्तिम सास बिताउने हो त भन्ने कुरा चाहिँ अहिलेको युथहरू बिच एकदम लाइक यो कुरा सोच्न पर्ने कुरा हो दाइ अहिलेको कुरा चाहिँ।
अब यो भइसक्यो। अब किनकि मान्छेहरूले चाहिँ अब म को हुँ भनेर बिर्सिनेहरूको लागि मात्रै यो बाटो आइरहेको हो होइन।
हो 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 दाजु,
एज अ हामी चाहिँ नेपाली हो भनेर जो कोहीले पनि बुझ्छ नि भाइ।
हजुर दाइ,
अब म नेपाली हो, जस्तो मेरो परिवार पनि यहाँ आएको छ होइन। अब इक्जाम्पल अब मेरो छोराछोरीलाई चाहिँ अब यहाँको रहनसहनमा भिजाएर चाहिँ यहाँको कल्चरको हिसाबले हिँडायो भने त भोलि दिनमा त म पनि यही देशमै बस्नु पऱ्यो भने त मेरो पनि त एजुकेटकै बास हो नि त।
हजुर हजुर हजुर, हो नि, हो नि दाजु,
यहाँको कल्चरले त त्यही दिने हो नि त।
हो नि एकदम,
ए न छोरो हुन्छ न छोरी हुन्छ मर्ने बेला होइन, हामी त बुढेसकाल त सिद्धिन्छ।
हो नि दाजु, हो नि, हो नि,
त्योभन्दा पनि हामीले यथार्थमा बुझेर चाहिँ तपाईँहरूले पनि बुझ्ने हो भने, जान्ने हो भने हाम्रो नेपाली कल्चर, हाम्रो एउटा एसियन कल्चर चाहिँ एकदम राम्रो छ। विथ फ्यामिलीसँग चाहिँ होइन जीवन गुजारा गर्नु पाइन्छ इन्ड अफ the time होइन। अब नमरुन्जेलसम्म चाहिँ फ्यामिलीसँग बसेर चाहिँ अब हामी यदि मरेरै गएछौँ भने पनि होइन हाम्रो जिन्दगी चाहिँ परिवारसँग बसेर हुन्छ।
हो नि,
तर अस्ट्रेलियन लाइफमा चाहिँ के हुन्छ भने अब सबैको नहोला होइन, तर most of the केसेसमा चाहिँ पर्न आउँछ कि छोराछोरी आफ्नो बाटो, त्यो बाबुआमाले जन्मायो हुर्कायो बढायो होइन, लास्टमा आएर चाहिँ बाबुआमा एक्लै हुन्छन्, अपाहिज भएपछि चाहिँ एउटा के भन्छ एज केयरको बास भयो होइन त भाइ, मृत्युको नै बस्ने भनेर त्यो त हाम्रो कल्चरमा त त्यो छैन नि।
सबैको नहोला but most of the cases हो नि दाइ, हो नि, फर्टनाइटली हो नि, अब मृत्यु कुर्ने बसिरहने दाइ
कमसेकम आफ्नो फ्यामिली दाजुभाइ दिदी बहिनी आफ्नो आफन्त सबै त हुन्छ नि।
छैन नि दाइ, हो नि। मर्ने बेला दाइ मेरो हजुरबालाई मैले स्याहारेँ कि, म नाति हो होइन, मैले कति स्याहारेँ कि दाइ,
पर्छ बाबु, भगवान्ले दिए हुन्छ नि।
पर्छ नि दाजु, भगवान्ले देखायो पितृ जुन पितृको आशीर्वाद भन्छ नि दाइ, त्यो एकदम रियल हुन्छ क्या दाइ।
हो, यथार्थ यथार्थ।
अब यहाँ के हुन्छ भने अब तपाईँको अब मेरो घरको दाइ सोसल वर्कर, त्यहाँ फ्यामिली ट्रीदेखि सबै कुरो बनाउनु पर्छ। अब दाइले के भन्नुहुन्छ भने अब फ्रम वान साइड चाहिँ तपाईँको छोराछोरी चाहिँ अब के अरे बुढाबुढीलाई के अरे एज केयरमा जानलाई पुस गरे गरे हुन्छन्, तर बुढाबुढी चाहिँ भित्र मनबाट माने हुन्नन् के दाइ, किनभने अब छोराछोरी मान्दैन नि दाइ, मान्दैन नि, मान्दैन नि।
कसैको पनि बाबुआमाले मान्दैन कि भाइ, कसैको पनि बाबुआमाले मान्दै मान्दैन नि।
यहाँको यो कल्चर चाहिँ जो लाइक अब हामी त्यो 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 कल्चरमा हजुर,
अब त्यो हिसाबमा त हामी जान मिल्दैन होइन। अब किनकि उनीहरूको लागि त यो कल्चर एकदम राम्रो छ, हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ गलत लाग्यो होइन। यो चिजलाई नराम्रो भन्न त मिल्दैन होइन।
तर हो दाजु
अब ठाउँ समय अनुसारको परिवर्तन हुनुपर्छ भनेर चाहिँ यो एउटा बाटो हो।
हुनुपर्छ हजुर,
तर हामी कुन कल्चरबाट आएको अनि हाम्रो कल्चर छोडेर अर्को कल्चरमा चाहिँ हामी जम्प गर्दाखेरि चाहिँ कुन परिस्थिति आउँछ के हुन्छ भनेर चाहिँ जानेर सोचेर होइन बुझेर मात्रै जम्प गर्नु होला भन्न चाहन्छु हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई चाहिँ होइन।
हो नि, हो नि। अब यो त हो नि, हो नि दाजु।
म चाहिँ यो विषयमा चाहिँ
अब यो त कस्तो कन्टेक्स्ट आयो भने अब अहिले हामी भन्छौँ नेपाली कहाँको भन्दा झापाली होइन, अब तपाईँको हेटौँडेली काठमाडौँको होइन, अब तपाईँको सोलु चितौने भन्छौँ।
हो चितवनको होइन,
अबको नेक्स्ट जेनेरेसनमा के हुन्छ भने कहाँको नेपाली भन्दा अमेरिकाको, अस्ट्रेलियाको, जापानको हो, त्यस्तो आउँछ कि दाजु।
अस्ट्रेलियाको, जापानको, यो त्यस्तो जस्तै बर्मेली, अब सिक्किमका नेपाली होइन, दार्जिलिङको नेपाली भनेर अब यथार्थमा चाहिँ आएको त यही हो कुरा होइन।
हो नि, बर्मेली हो, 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 एक्ज्याक्टली दाजु, हो नि, यही हो एक्ज्याक्टली दाइ।
तर यो चिज हुनुबाट चाहिँ बचाउनु पर्यो होइन।
बचाउनु पर्यो, हाम्रो उसलाई बचाउनु पर्यो।
अब भनाइ त त्यो हो, ठिकै हो होइन।
हो नि दाजु,
अरे हामी घुम्दा घुम्दै कहाँ पुग्यो पुग्यो हामी हाम्रो एउटा होइन सर्कल छोडेर होइन।
कहाँ पुग्यो हो नि, हो नि दाजु,
तर ठिकै छ भाइ, अब आज हाम्रो यो प्रोग्राममा हामी दुई भाइ चाहिँ बसेर चाहिँ यति मिठो गफ भइरहेको छ होइन, रमाइलो मजा आयो है।
एक्ज्याक्टली दाइ, एकदम खुसी लागिरहेको दाजु है। हजुरले जुन हिसाबले आफ्नो अमूल्य समय मलाई दिनुभएको छ र होइन होइन मैले पनि दिएको हो, तर जुन हिसाबले यो यति मैले भने नि सुरुमै 5 दिन काम, 2 दिन अब फ्यामिलीलाई टाइम दिनु पर्दा पर्दा पनि प्लस यो पोडकास्ट गर्नु भनेको it's very big thing दाइ।
अब भाइले पनि मलाई दिएको है यो।
यो अस्ट्रेलियामा मैले कतिको It's like very
ए thank you भाइ, thank you यार। अरे ट्राई गरेको किनकि मै जस्तो धेरै मान्छेहरू चाहिँ अप्ठ्यारोमा पऱ्यो होला, या मै मात्र पऱ्यो भन्दिनँ, मैले सुख पनि पाएको छु दुःख पनि पाएको छु, दुइटै कुराको भरिपूर्णमा चाहिँ छु क्या म, दुइटै कुराको इक्वेलमा छु होइन।
हो नि, हो नि,
भन्नु नै पर्दाखेरि चाहिँ अब के भन्नु पर्यो भन्दाखेरि चाहिँ म जस्तैको चाहिँ दुःख व्यथा, किनकि म आफूले भोगे भएर मैले अरूको बारेमा सोचे हो कि आफूले नभोगेको थियो भने मैले सुख मात्र पाएको थियो भने त यस्तो चिजहरू याद गरिँदैन होला।
हो नि दाजु, हो एक्ज्याक्टली दाइ, एक्ज्याक्टली हो नि, हो नि,
तर मैले जस्तै दुःख पाएको मान्छे हजारौँ लाखौँ मान्छे छ नि त, कहाँ लगेर चाहिँ दुःख पीडा पोख्ने त भन्दाखेरि चाहिँ होइन, कसैले पनि बुझ्दैन नि त हाम्रो बारेमा होइन।
हो नि दाजु, हो नि, हो नि। एउटा हो नि, मनमा त हुन्छ एउटा केही गरौँ, केही पोखाउँ पखाउँ हुन्छ, हो नि,
अस्ट्रेलियामा छ भने हुन्छ, अब आफ्नो आफन्तहरूले त बुझ्दैन, कमैले बुझ्छ, सबैले बुझ्छ भन्ने छैन नि त।
बुझ्दैन नि दाजु, कमैले बुझ्छ, हो नि, हो नि,
भन्नु मतलब के हुन्छ भने अब यही हिसाबले लाँदाखेरि चाहिँ अब यही तिता मिठा गफहरू चाहिँ थोरै समय भने पनि रमाउँ, मनका कुरा खोलौँ होइन, अनि आनन्द बनाउँ यो मनलाई चाहिँ भनेर चाहिँ यो प्रोग्राममा खोल्या हो भाइ होइन।
हो नि, हो नि दाजु, हो नि, एकदम दाइ, एकदम एकदमै खुसी लागेको छ मलाई है यो प्रोग्राममा।
यसै गरी चाहिँ अब तपाईँ जस्तै दुई चारजना मान्छेहरू चाहिँ अब आउनुभयो भने अनि उहाँहरूको मनको कुराहरू चाहिँ मैले यसै गरी नै अब मेरो प्रोग्राम मार्फत चाहिँ सबैको सामु पुर्याउने छु।
हजुर दाजु, हो नि दाजु,
अनि अरूलाई पनि कतिपय कुरा सिक्ने मौका पनि मिल्नेछ होइन, अनि सिक्नु पनि हुनेछ अनि जान्नु पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ यही बुझेको छु होइन।
हजुर दाजु, एक्ज्याक्टली दाजु, हो नि दाजु। अब मैले नै आजकै पोडकास्टबाट पनि कति कुराहरू बुझेको छु होइन। अब दाइको स्ट्रगल जुन हिसाबले दाइले यो प्रोग्राम सञ्चालन गरिरहनु भएको छ, त्यो नै एउटा लेसन हो कि मलाई। अब कतिको जिन्दगीमा इफोर्ट लाउन सकिन्छ होइन भन्ने कुरा नै एकदम अमूल्य कुरा हो कि दाजु। यो भनेको यो कमै मान्छेबाट मात्र पाइन्छ। यो सबैजनाले यसरी यो गर भाइ, त्यो गर भाइ, यसरी गइन्छ, यसरी गइन्छ भनेर भन्न गाह्रो छ दाजु।
अनि हामीले जानेको कुरो, थाहा भएको कुरो, हामी नेपाली हो।
हजुर दा, एक्ज्याक्टली,
नेपाली भने यो संसारमा सर्वश्रेष्ठ भनेर जान्छु म चाहिँ होइन। हामी नेपालीको जस्तो मन यो संसारमा कसैको पनि छैन होइन।
एक्ज्याक्ट हो, त्यो नै महानता हो दाइ तपाईँको।
हामी जति नै दुश्मन ज्यानमारा नै भए पनि उसको भलो चिताउने मान्छेमा पर्छौँ हामी नेपाली गोर्खालीहरू भनेर चाहिँ होइन।
हो नि, हो, एकदम दाइ, एकदम एकदम दाजु,
भनेपछि म चाहिँ के भन्छु भने यदि आफूले केही राम्रो बोल्दैन या केही राम्रो गर्दैन चाहिँ अरू कसैको राम्रो हुन्छ भने why not coconut भन्छ बाबाले होइन, त्यही भएर why not होइन, गर्ने हो नि होइन।
होइन हो नि, को गर्ने हो नि दाइ,
आफ्नो बोलीले या आफ्नो केही सानो सहयोगले चाहिँ कसैको राम्रो हुन्छ भने गर्नुपर्छ बाबा। कहिले पनि लाइफमा कसैको कुभलो पनि चिताउनु हुँदैन होइन।
गर्नुपर्छ हो नि दाजु,
तपाईँले चाहिँ जिन्दगीमा धान रोपेर गहुँ पाउनुहुन्छ त, धान रोपेपछि त धानै पो पाउनुहुन्छ त। लाइफमा त्यही सोच्ने हो क्या, तपाईँले अरूलाई दुःख दिनुहुन्छ दुःखै पाउनुहुन्छ, सुख दिनुहुन्छ सुख पाउनुहुन्छ होइन, नराम्रो गर्नुहुन्छ नराम्रै पाउनुहुन्छ, राम्रो गर्नुहुन्छ राम्रो पाउनुहुन्छ।
हो नि दाजु,
यही हो जिन्दगीको यथार्थ नै।
हो नि दाजु, एकदम हो। यो कुरामा छैन दाजु,
लाइफमा अरू केही पनि छैन कि। त्यही भएर पाप गर्नु भएन। पाप पनि कुन हिसाबले भन्ने हुन्छ बुझ्नेलाई चाहिँ कति कुराहरू चाहिँ के हुन्छ भने पाप भनिन्छ, त्यही चिज धर्म पनि भइरहेको हुँदैन। तर त्यो हामी त भगवान् होइन, त्यो कुरा छुट्याउनुलाई।
तैपनि हाम्रो संसारिक हिसाबले चाहिँ जे चिजलाई नराम्रो भन्छ त्यो चिजलाई फोकस नगरौँ भन्ने मात्र होइन।
एक्ज्याक्टली दाइ।
अनि हामी धेरै नै घोर्यौँ क्या यार, पुरै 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 गहिरो सोचमा पो गइयो त।
हजुर दाजु, अँ।
अनि भाइलाई त म पोडकास्टमा बोलाएर पुरा घुमाइरहेको थिएँ भनेर जस्तो भयो।
होइन दाइ, ठिक छ नि, यस्तै रमाइलो गफहरू, रमाइलो गफहरू दाइ।
अनि यही हो जिन्दगी भनेर, यस्तै हो, दुःख सुख हुन्छ भाइ। अब होइन, गाह्रो अप्ठ्यारो परिरहन्छ होइन जिन्दगीमा।
दाइ जति दुःख भयो भने जिन्दगीमा आफू भित्रबाट सेटिस्फ्याक्सन हुनु, सेटिस्फाई हुनुपर्छ दाइ। एउटा आत्मा सन्तुष्टि भन्ने कुरा नै सबभन्दा ठुलो कुरो रहेछ दाइ।
त्यही हो, यथार्थ त्यही हो, त्यही हो।
यथार्थ
त्यो जबसम्म आत्मा सन्तुष्टि हुँदैन तबसम्म मान्छे कहिले खुसी हुनै सक्दैन कि, यथार्थ नै यही हो होइन।
हुनै सक्दैन दाजु।
अनि भाइ यार आएको कति वर्ष भयो त?
म आएको 3.5 वर्ष भयो दाजु।
3.5 वर्ष भयो है भर्खर।
हजुर,
अनि नेपालमा घर परिवारलाई कति सम्झिनुहुन्छ, कति मिस गर्नुहुन्छ?
एकदम दाइ मिस गर्छु। अब यो एक वर्षभित्र अब नेपाल जाने प्लान छ दाइ मेरो। अब मेरो अस्ति भर्खर हजुरबा नि बित्नुभयो, एक वर्ष जति भयो। हजुरबालाई एकदम एकदम मिस गर्छु।
स्याड यार।
अब मैले स्याहारिरह हजुरबा। अब म अब अस्ट्रेलिया आएर अब एक्कासी अब म त काममा थिएँ, अब बिहान अब मोबाइल पनि अफ थियो। अब सबैजनाको म्यासेज आयो, के भएछ भनेर टक्क म्यासेज हेरेँ, ओहो, म रुँदै घर फर्किँदा अनि त्यसपछि उता दिदी भाटा गएर बारी 13 दिन कपाल सपाल खौरी ओरी यताउति यहाँ बारियो।
यहीँ अस्ट्रेलियामै बाँच्यो।
अनि हजुरबाको नाममा अब पानी जल तर्पण गरियो बिहान बिहान उठेर। अनि त्यस्तै भयो दाइ। हजुरबालाई मिस गर्छु, हजुरबासँगको पलहरू अब बेला बेला राति पनि झसङ्ग हुन्छु म है, हुन्छु, एकदम मिस गर्छु। अब हजुरआमा हुनुहुन्छ, अब एकदम यस माया गर्छु दाइ। अब सबैजनाले दिदीबहिनी हुनुहुन्छ, अब मम्मी बाबा सबैजना माया गर्छु। अब सबैजनाले मलाई पनि सम्झिरहनु भएको हुन्छ, ब्याक टु ब्याक कल हुन्छ है, अनि त्यो याद आउँछ।
याद आउँछ, यस्तै हो।
यस्तै हो दाइ। अब आफ्नो दुःख छ एक ठाउँमा होइन, अब के गर्न भनेर आएको छोरो है, हो नि, गर्नै पऱ्यो नि दाइ, गर्नै पऱ्यो।
दुःख थोरै दुःख त गर्नै पर्यो, थोरै भन्नु त भएन होइन, दुःख त गर्नै पर्यो आफ्नो एउटा भनौँ न हासिल गर्नलाई।
आफ्नो एउटा स्ट्याटस बनाउनलाई केही गर्नै पर्छ दाइ।
पर्छ पर्छ भाइ, एकदम पर्छ होइन।
हो नि,
आफ्नो भनौँ न एउटा लक्ष्यको बिन्दुमा पुग्नलाई चाहिँ केही न केही गर्नुपर्छ, केही पाउनलाई केही गुमाउनुपर्छ भनेर जस्तो भाइले पनि अब फ्यामिली मेम्बरमा कोही गुमाउनु भयो होइन, अब हुनु भएको छ, जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सत्कार गरेर चाहिँ उहाँहरूलाई याद गर्नु होइन, गफ गर्नु, सकेसम्म टाइम मिलाएर जानु नेपाल।
गर्नुपर्छ दाइ, गुमाउनु पर्छ। हो नि, हो नि, धन्यवाद दाजु। हो नि, धन्यवाद दाजु।
म पनि त्यही भन्छु भाइ होइन। अब यस्तै हो, दुःख सुख भइरहन्छ, संसारमा आइन्छ, जाने पक्कै हो होइन, सबैजना गइन्छ।
हो नि दाजु,
अब दुःख त हुन्छ होइन, आफूसँग भएको मान्छे चाहिँ अब छाडेर जाँदा होइन, त्यसको लागि चाहिँ अब संसारै यही हो त भन्नु भएन नि त। यहाँभन्दा अगाडि हाम्रो जिन्दगीहरू पनि छ, त्यसलाई हेरेर हिँड्नुपर्छ होइन।
छन् दाजु, छन्,
याद आउँछ नि अब घर परिवार फ्यामिली होइन, सबैको याद आउँछ।
84 लाख जोनी हुन्छन् दाइ। हो नि,
जे भए पनि याद धेरै मजा आयो भाइसँग गफ गर्दाखेरि। अनि अन्तिममा आएर चाहिँ भाइको केही सजेसन दिन मन लागेको छ, तपाईँको मनमा लागेको कुरा केही भन्नु छ प्रोग्राम मार्फत?
जे होस् अब मैले अस्ट्रेलियामा 3 वर्ष भोगाइको कुरा भन्दाखेरि चाहिँ जे होस् अब जो पनि अस्ट्रेलिया आउन चाहनुहुन्छ उहाँहरू चाहिँ पहिला माइन्डसेट एकदम स्ट्रङ बनाएर आउनु। म जे पनि काम गर्न सक्छु, म जे पनि गर्छु, म आफ्नो जुन लक्ष्य हो त्यसलाई एकदम प्राप्तिको लागि अघि बढ्न सक्छु भनेर आउनु होला। र जीवनमा सधैँ धैर्यता गर्नुहोला, राम्रो कुरोको लागि सधैँ हार्डवर्क गर्नुहोला र आफ्नो भिजन क्लियर गर्नुहोला र दीर्घायु बस्नुहोला, स्वस्थ बस्नुहोला, आफ्नो ज्यानलाई एकदम बेला बखत हेरिरहनु होला। त्यही नै भन्न चाहन्छु दाजु म।
Thank you यार, thank you होइन, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि होइन, मेरो पोडकास्ट हेरेर बस्नु भएकोमा होइन। अनि म जस्तै अब धेरै मान्छेहरू हुनुहुन्छ, अनि भाइ जस्तै मान्छे पनि धेरै हुनुहुन्छ यो ठाउँमा। अनि धेरैको जीवनस्तर चाहिँ अब कोहीको राम्रो छ, कोहीको नराम्रो छ होइन। कतिपय मान्छेहरूले चाहिँ के सोध्छ भने नेपालबाट सोच्दाखेरि चाहिँ विदेशमा छ, अस्ट्रेलियामा छ होइन, धेरै सुख पार भएको छ, हाई हाई छ भन्ने हुन्छ। सबैको जिन्दगी त्यो हुँदैन, कोहीको तल हुन्छ, कोहीको माथि हुन्छ भने जस्तै भाइको जिन्दगीमा पनि एउटा उतार चढावको जिन्दगीहरू चलिरहेको छ, राम्रो नराम्रो भइसकेको छ।
भोलि दिनमा अफकोर्स राम्रो नै हुनेछ। भाइलाई शुभकामना छ धेरै धेरै होइन, एकदम राम्रो होस् भाइको होइन।
धन्यवाद मेरो दाजु। हजुर
अनि तपाईँका फ्यामिलीहरूलाई पनि चाँडै तपाईँले भेट्न पाउनुहोस् होइन, अब यही नै कामना गर्न चाहन्छु।
एकदम दाजु, धन्यवाद मेरो दाजु।
तपाईँ मेरो प्रोग्राममा आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन, र मनका कुराहरू खोलिदिनु भयो होइन। यस्तै यस्तै कुराहरू चाहिँ म लिएर तपाईँहरूको सामु सधैँभरि आइरहनेछु। यदि तपाईँहरूलाई मन परेको केसमा चाहिँ प्लिज लाइक, सब्सक्राइब र सेयर गर्नु नबिर्सिनु होला। नेपाली पोडकास्ट विथ किरण भनेर चाहिँ यो नयाँ च्यानल चाहिँ मैले भर्खर सुचारू गरेको छु। प्लिज तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र इन्ड अफ the time भाइसँग गफ गर्नुहोला।
म पनि के भन्न चाहन्छु भने यदि हजुरहरू एकदम भित्रबाट अब पोडकास्ट च्यानलहरू अहिले नेपालमा धेरै छन् र हाम्रो जुन हिसाबले दाइले गर्न खोज्नु भएको छ त्यो एकदमै युनिक डेजिग्नेटेड भएर अहिले प्रोग्राम चलाइरहनु भएको छ। एकदम रमाइलो छ प्रोग्राम, सबैले अब भित्रदेखि माया गरिदिनु होला। कृपया नेपाली पोडकास्ट विथ किरणलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जे होस् हामीलाई अझ मोटिभेसन दिनु होला। अझ हामी राम्रा राम्रा कुराहरू हजुरहरूमा प्रस्तुत गरौँ भन्ने एउटा छुट्टै अपेक्षा लिएको छौँ। हस्त धन्यवाद।
नमस्ते, धन्यवाद छ तपाईँहरू सबैजनालाई।
नमस्ते।
आजलाई चाहिँ हामीले चाहिँ बिदा लिन चाह्यौँ अनि यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछौँ तपाईँहरूको सामु। प्लिज वेट गर्नुहोला होइन, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला होइन, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
कृपया
लाइक कमेन्ट पनि र
कृपया दाजु, कृपया like, share and subscribe with Nepali podcast with Kiran.
share, subscribe with Kiran chill.